दर्शकवृन्द नमस्कार। यात्राको बाटो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। आज यस भिडियोमा हामीले कार्टुन क्रुजको नयाँ म्युजिक भिडियोको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। बिकेन ल्यागुनको र अन्जु पन्तको स्वरमा सजिएको यो एकदमै डान्सिङ सङ भर्खरै मात्र रिलिज भएको छ। कार्टुन क्रुज भन्ने बित्तिकै डान्सिङ सङका लागि प्रचलित र एकदमै प्रसिद्ध ग्रुपका रूपमा पनि चिन्न सक्दछौँ। पछिल्लो समय युवा पुस्ताले मन पराएको र एकदमै युट्युबमा रुचाइएको यस ग्रुपको भिडियो ट्रेन्डिङमा नै पर्ने गर्दछ। सुरुवाती दिनमा यस कार्टुन क्रुजका सदस्य सङ्ख्या धेरै थिए। पछि पछि यस समूहमा सङ्ख्या थपिँदै गए र कति घट्दै पनि गए। अहिले कार्टुन क्रुजका प्रमुख सरोज अधिकारी र आसमा विश्वकर्माले ट्रेनिङ पनि दिने गर्दछन्। उनीहरूले विभिन्न समयमा साना कलाकारहरूलाई साथमा लिएर र साना कलाकारहरूलाई लिडमा राखेर पनि म्युजिक भिडियो लिएर आउने गरेका छन्। पछिल्ला पुस्ताहरूका लागि एउटा ठुलो ढाडस पनि यी बनिरहेका छन्। साँच्चै नै कलाकारितामा विशेषतः डान्सलाई आफ्नो करियर बनाउन चाहनेहरूका लागि पक्कै पनि कार्टुन क्रुजको यो कार्य, यो सफलताले ठुलो टेवा पुर्याइरहेको छ र मार्गदर्शकका रूपमा पनि देखा परिरहेको छ। अहिलेको समयमा राम्रा राम्रा गायक गायिकाहरूले विशेषतः डान्सिङ सङहरूमा, रोमान्टिक सङहरूमा कार्टुन क्रुजलाई नै लिने गर्दछन्। पछिल्लो समय साँच्चै नै गीत सङ्गीत सुनेर भन्दा पनि युट्युबमा आउने भिडियोहरू या भनौँ म्युजिक भिडियोहरूमा देखा पर्ने कलाकारलाई नै छानेर दर्शक श्रोताले हेर्ने अनि सुन्ने गर्दछन्। जति नै मिठो स्वरका धनी भए तापनि त्यसमा कार्टुन क्रुज जस्ता ग्रुप जोडिएर यदि डान्स गरेका, पर्फर्मेन्स गरेका छन् भने ती गीत सुपर डुपर हिट हुने गरेको छ। त्यसै कारणले पनि पछिल्लो समय कार्टुन क्रुज एकदमै बिजी देखिन्छ। साँच्चै नै यस ग्रुपले जुन किसिमको एउटा नयाँ छाप छोड्न सफल भएको छ नेपाली साङ्गीतिक जगतमा, यसले एउटा छुट्टै आयाम लिएर आएको छ। साँच्चै नै कोही पनि जो कलाकारितामा प्रवेश गर्न चाहन्छ, जसले डान्स गरेर अभिनय गरेर दर्शक श्रोताको मन जित्न चाहन्छ, उसले यसै क्षेत्रमा टिकेर व्यावसायिक रूपमा पनि आफ्नो कलालाई देखाउन सक्ने या भनौँ आर्थिक रूपमा पनि सबल बन्न सक्ने एउटा वातावरण तय गर्ने किसिमको एउटा आशा र विश्वास कार्टुन क्रुज बनिरहेको छ। यो सफलता पक्कै पनि यो समूहको मात्र नभएर त्यस्ता ती व्यक्तिहरूको हो जसले साँच्चै नै कलाकारिताको क्षेत्रमा आउँदा फ्यामिली ब्याकग्राउन्ड नभए तापनि आफ्नो कलाको दममा यो क्षेत्रमा टिक्न सक्छु भन्ने किसिमको शिक्षा पनि पक्कै पनि कार्टुन क्रुजको ग्रुपबाट लिन सक्दछ। तपाईहरूलाई कार्टुन क्रुज ग्रुप कस्तो लाग्छ? सरोज र आसमाको जोडी कस्तो लाग्छ? पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, लाइक सेयरको लागि पनि अनुरोध गर्दछु र यात्राको बाटो युट्युब च्यानल सब्सक्राइब गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई पनि बिदा हुन्छु। हस्त नमस्कार।